मौसममा आएको परिवर्तनसँगै वर्षा र हिमपात भएपछि देशभर चिसो बढेको छ। मंगलबार रातिदेखिको वर्षा र हिमपातले चिसो बढाएको हो। बिहीबार आकाश केही खुले पनि उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपात भइरहेको छ। हिमपातका कारण जनजीवन कष्टकर बनेको छ। हिउँदे वर्षा र हिमपातले किसानलाई भने खुसी तुल्याएको छ।
पश्चिमी न्यून चापीय प्रणाली सक्रिय हुँदा बुधबार दिनभर नै देशका पूर्वी, मध्य र सुदूर क्षेत्रका पहाडी र हिमाली भेगमा वर्षा भयो। वर्षासँगै धेरै ठाउँमा हिमपात भएपछि चिसो बढेको छ। म्याग्दीको धौलागिरी गाउँपालिकामा हिउँमा फसेर 3 जना सम्पर्कविहीन भएका छन्। कर्णालीको डोल्पा, हुम्ला, जुम्ला, मुगु, कालीकोटमा आज पनि बाक्लो हिउँ परेको छ। ती जिल्लामा तापक्रम माइनसमा छ। गण्डकीका हिमाली जिल्ला मनाङ, मुस्ताङ तथा उच्च पहाडी जिल्लामा आज पनि हिउँ परेको छ। यस्तै बाजुरा सदरमुकाम मार्तडी सहित उच्च हिमाली क्षेत्रमा पनि हिमपात भएको छ। हिउँका कारण बाजुराको मुख्य राजमार्ग साफे मार्तडी सहित ग्रामीण भेगका सडक अवरुद्ध भएका छन्। मार्तडी कोल्टी सडक खण्डमा पर्ने बडी मालिका र बुढीनन्दा नगरपालिकाको पोखरे लेकमा भारी हिमपात हुँदा यस क्षेत्रको यातायात अवरुद्ध भएको छ। वर्षाका कारण पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपुरको कावासोतीमा बुधबार बिहानदेखि अवरुद्ध सडक अझै सञ्चालनमा आउन सकेको छैन। सडक अवरुद्ध भएपछि साना सवारी तथा बस कावासोतीदेखि दक्षिणतर्फ पिठौली हुँदै र उत्तरतर्फ रिस्टेपानी हुँदै आवतजावत गरिरहेका छन्। यस्तै गोर्खाका हिमाली तथा उच्च पहाडी क्षेत्रमा पनि बाक्लो हिमपात भएको छ। मुख्य गरी उत्तरी क्षेत्रमा पर्ने धार्चे र चुन्नुम्री गाउँपालिकाका अधिकांश स्थानमा हिमपात भएको छ। हिमपातका कारण जनजीवन कष्टकर भए पनि खेती मौलाउने अपेक्षामा भने उनीहरूमा खुसी छाएको छ। हिमपातले पूर्वी पहाडी जिल्ला पनि प्रभावित बनेको छ। रामेछापको उमाकुण्ड, सैलुङ लगायतका क्षेत्रमा आज पनि बाक्लो हिउँ परेको छ। यस्तै सङ्खुवासभाको उत्तरी क्षेत्र चीनको सिमानामा रहेको किमाथान्कामा लगातार 3 दिनदेखि परेको हिउँले जनजीवन प्रभावित भएको छ।
होइन, हिउँ यो अघिल्लो वर्षभन्दा पनि यो वर्ष चाहिँ निकै बढी परेको छ। गैराती भन्दा पनि अस्तिको दिनदेखि परेको, हिजो पनि रातभरि परेकोले गर्दाखेरि गाईबस्तु पालनहरू पनि ठुलै सबै समस्यामा छ। अनि मान्छेहरू आवत जावत गर्न गाह्रो छ, सबैलाई खाद्यान्नहरू पुर्याउन गाह्रो भएको छ, घरबाट बाहिर निस्किन पाएको छैन। अब घरहरू पनि अब अझै पनि चाहिँ हिउँ थप्यो भने घरहरू पनि कुच्चिने सम्भावना चाहिँ देखिरहेको छ।
बुधबारको तुलनामा मौसममा केही सुधार आए पनि जनजीवन सामान्य बन्न सकेको छैन। हिउँका कारण पशु चौपाए गोठमै थुन्नु परेको छ भने ग्रामीण सडक अवरुद्ध छन्। चिसोका कारण प्रदेश 2 का धनुषा, सिराहा, सप्तरी लगायतका जिल्ला पनि प्रभावित बनेका छन्। मुख्य गरी विपन्न र न्यून आय भएका समुदाय बढी समस्यामा छन्। हिमपातका कारण चिसो बढेपछि डडेलधुरा, मनाङ, म्याग्दी, खोटाङ, सङ्खुवासभा लगायतका जिल्लामा कतिपय पालिकाले एक साताका लागि विद्यालय बन्द गर्ने निर्णय गरेका छन्।